म विश्वमणि आचार्य, मेरो घर इन्द्रावती गाउँपालिका वार्ड नम्बर 5। मैले चाहिँ 2072 साल यो नाकाबन्दीको बेला पुस 14 गतेबाट मेलम्ची खानेपानीलाई डिजल दिएको हो। मैले दिनको एक ट्याङ्करको दरले तेल सप्लाई गर्थेँ। अहिले मेरो करिबन 12 करोड 80 लाख रुपियाँ बराबरको भुक्तानी लिन बाँकी छ। अब यो म जस्ता धेरै सप्लायरहरू हुनुहुन्छ। पहिलो कुरा हाम्रो यो सप्लायरहरूको ग्यारेन्टी हुनु पर्यो, राज्यले हाम्रो ग्यारेन्टी गर्नु पर्यो, आयोजनाले हाम्रो जो भुक्तानी छ त्यसलाई ग्यारेन्टी गर्नु पर्यो। अर्को जो कामदार गर्ने मजदुरहरू छन्, 800 मजदुरहरू छन्, उनीहरूको सेवा सुविधाहरू दिनु पर्यो। राज्यले तुरुन्तै यो आयोजनालाई सुचारू गरोस्, होइन यदि भने अब हामीले तालाबन्दी गर्नुभन्दा विकल्प हाम्रो छैन भन्ने हाम्रो निष्कर्ष।
कुनै पनि निकायले औपचारिक रूपमा स्थानीय सप्लायर्स तथा भेन्डरहरूको पैसा बक्यौती पैसा भुक्तानी दिनुपर्छ है भन्ने बारेमा औपचारिक कुरा कहीँ कतैबाट पनि नउठेको अवस्थामा बाध्य भएर हामी यो चरणमा आइपुगेका छौँ र तालाबन्दीको कुराहरू पनि आइरहेको छ। अब माथि तालाबन्दी लगाउने र लाउने ठाउँ नै देखेनौँ, हामीले लाउने ठाउँ नै देखेनौँ। हाम्रो यी फिल्ड कार्यालयहरूमा हाम्रो यो मिटिङ बसेर तालाबन्दी लगाउने प्रोसेस हामी अगाडि बढाउँछौँ। शान्तिपूर्ण धरना तथा तालाबन्दीलाई नियमितता दिने हामी यो नियमित गर्दै जान्छौँ हामी। र हाम्रो माग पुरा नगरी अर्को ठेकेदार आएमा काममा शान्तिपूर्ण अवरोध खडा गर्ने जाने बेलामा हामी कस्तो घडीमा पुग्यौँ भनेदेखि एउटा लामो डोरीमा जान परिवारको सबै सदस्यहरू एउटै डोरीमा बाँधेर कोसीमा हाल्नुको विकल्प छैन। माननीय मन्त्रीज्यू, तपाईँले ख्याल सोच्नु भएको हो, मैले यही कुरा राख्न खोजेँ। हामीले परिवारको भविष्य भन्ने खोजेको के कुरो हो भनेदेखि यहाँ एकजना सामान्य मान्छेको 3 करोड रुपियाँ फसेको छ। 3 करोड भनेको त जाए जेठा घर बार सबै हामीले ब्याङ्कमा राखेर लोन निकालेर हामीले माल सप्लाई गर्दै गएका छौँ र बिचमा दिएको पैसाबाट फेरि हामी अर्को माल थप्दै गएका छौँ। अब त ब्याङ्कले हाम्रो चाहिँ जग्गा लिलामी गर्ने अवस्था भइसकेको छ। यतिखेर त हामी सडकमा आउनुको विकल्प त छैन। त्यस कारणले प्रधानमन्त्रीज्यूसँग कुराकानी गर्दा हामीले के कुरा भनेका छौँ भनेदेखि अहिलेको तत्कालीन सरकारले के भनेको छ भनेदेखि यो अहिलेको सरकारको पालामा जाडोले कठाङ्गेर कोही पनि मर्नु पर्दैन, खान नपाएर कोही पनि मर्नु पर्दैन, घाँस बाँस कपास बिना कोही पनि मर्नु पर्दैन। यो सरकारको पालामा यस्तो काहीँ कतै खान नपाएर, लुगा लाउन नपाएर, जाडोले कठाङ्गिएर जिउधनको सुरक्षाको अनुभूति नभएको अवस्थामा कोही नागरिक छ भनेदेखि म कहाँ रिपोर्ट आउँछु भन्ने अहिलेको हामीहरूको जनप्रिय सरकारको पालामा हामीले के सोचेका छौँ भनेदेखि हाम्रो धन भएन भने त हाम्रो जन पनि रहेन। हाम्रो यो धन र जनको सुरक्षा यो अहिलेको सरकारले गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। यो विश्वासमा हामी रहेर अहिलेसम्म धैर्यता प्रकट।